नेपाल रेडक्रस सोसाइटीमा जागिरका धेरै प्रकृतिहरू छन्। म चाहिँ साधारणतर्फको चाहिँ स्थायी दरबन्दीमा काम गरिराखेको थिएँ। डेभलपमेन्टको प्रोजेक्टहरूको विषयमा एउटा कुरा हुन्थ्यो, नियमित काम गर्ने प्रकृतिको चाहिँ जागिर एउटा प्रकृतिको हुन्थ्यो। म नियमित रूपमा काम गर्ने चाहिँ नि कर्मचारी भएकोले मैले हाजिरी मात्रै काटियो, मलाई पूर्व सूचना पनि दिएन, पद छैन भन्ने औचित्यता पनि चाहिँ नि केही दिएन। हो, अन्तर्राष्ट्रिय रेडक्रस स्थापना भएको चाहिँ नि 100 वर्ष, ठ्याक्कै 100 वर्षपछि नेपालमा नेपाल रेडक्रस सोसाइटी स्थापना गरिएको हो।
हो, त्यसपछि उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँकै तत्कालीन अधिकृत सुजन फागु पनि त्यो कमिटीमा हुनुहुन्थ्यो। अरू अरू चार्टर अकाउन्टहरू उत्तिकै काबिल हुनुहुन्थ्यो। त्यसले कुनै पनि परियोजना सङ्लो छैन भनेर दिएको प्रतिवेदन अनि अहिलेसम्म कार्यान्वयन भएको छैन, होइन?
छैन सर, म यसलाई यति नै सरलाई के भन्न सक्छु भने परिस्थिति पनि फेरिएको छ, राजनीतिक परिवेश पनि फेरिएको छ। म पनि त्यतिको कर्मचारी हो नि, होइन? सबै दोषी हुँदा म चाहिँ चोखो किन भन्नु पर्यो?
दर्शकवृन्द नमस्कार, नेपाल मुहार युट्युब पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका उपनिर्देशक दीपक घिमिरे। दीपक सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर माधव सर, नमस्कार।
2020 साल भदौमा स्थापना भएको नेपाल रेडक्रस सोसाइटी नेपालकै एउटा अब्बल संसारमा स्थापित भएको मानवीय परोपकारी संस्था थियो। त्यो संस्था पछिल्ला दिनमा आइपुग्दा नेपालमा कुन तहको भ्रष्टाचार हुँदो रहेछ या नेपालमा कुन तहको व्यक्ति हुँदो रहेछ भन्ने चियाउने एउटा आँखी झ्याल अथवा केस स्टडी बनेको छ। र संसारभरका रेड क्रेसेन्टहरूले पत्याएको नेपाल रेडक्रस सोसाइटीलाई स्विजरल्यान्डको जेनेभामा रहेको रेड क्रेसेन्टहरूको अन्तर्राष्ट्रिय सोसाइटीले झन्डै झन्डै स्याङसुङ निलम्बनमा राख्यो र यहाँका 6जना 7जना पदाधिकारीहरूलाई त निलम्बन नै गर्यो। यो अवस्थामा किन पुग्यो भन्ने विषयमा आज हामी उपनिर्देशक घिमिरेसँग कुरा गर्नेछौँ। किनकि घिमिरेले रेडक्रसभित्रको अनियमिततामा घिमिरे लगायतको उहाँहरूको टिम बसन्त श्रेष्ठ र हाम्रो दिपेन्द्र ढकाल, रामेश्वर थापा लगायतको एउटा समूहले अनवरत रूपमा नेपाल रेडक्रसको सोसाइटीमा भएको अनियमितता विरुद्ध सङ्घर्ष गर्यो। त्यसको परिणाम आज धन्यवाद दिनै पर्छ, जस दिनै पर्छ, बालेन्द्र सरकारले या राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले अहिले नयाँ कार्य समिति डाक्टर विशाल भण्डारीको नेतृत्वमा बनाएको छ। र त्यो पार्टी कसरी नेपाल रेडक्रस सोसाइटीमा ओह्रालो यात्रा सुरु हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ।
हुन्छ हजुर, धन्यवाद।
तपाईँ भर्खरै श्रम अदालतको आदेशबाट नेपाल रेडक्रस सोसाइटीको उपनिर्देशकमा पुनर्नियुक्ति हुनुभयो। पहिले त तपाईँलाई त्यहाँबाट बधाई दिन सुरु गरौँ। रेडक्रसको तत्कालीन नेतृत्वले गरेको अन्याय विरुद्ध तपाईँले जुन श्रम कार्यालय हुँदै श्रम अदालतमा ढोका ढकढकाउनु भएको थियो, त्यो विजय प्राप्त गर्नुभयो। अहिले खुसी हुनुहुन्छ होला नि?
धन्यवाद माधव सर। मिहिन ढङ्गले चाहिँ नि सरले विषयवस्तुको उठान गर्नुभएको छ। सर्वप्रथम त मैले सामान्य श्रम अदालतबाट मैले न्याय प्राप्त गरेको छु। यो फेरि यो बडा अचम्मको कुरा छ। यो जागिर कसले सक्दियो पनि थाहा छैन। भयो के भने त्यतिखेर यो नेपाल रेडक्रस सोसाइटीमा चाहिँ नि कार्य समितिको विवादहरू उत्कर्षमा थियो। म एउटा कार्य समितिको गभर्नेन्समा सेक्रेटेरिएटको रूपमा काम गर्थेँ। कार्य समितिलाई सहयोग गरे बापत चाहिँ मलाई चाहिँ नि त्यतिखेरको कार्यकारी निर्देशकले जागिर सिद्धियो भनेर न लेटर दिनुभयो, न कुनै किसिमको चाहिँ नि पूर्व जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटीमा जागिरका धेरै प्रकृतिहरू छन्। म चाहिँ साधारणतर्फको चाहिँ स्थायी दरबन्दीमा काम गरिराखेको थिएँ। डेभलपमेन्टको प्रोजेक्टहरूको विषयमा एउटा कुरा हुन्थ्यो, नियमित काम गर्ने प्रकृतिको चाहिँ नि जागिर एउटा प्रकृतिको हुन्थ्यो।
म नियमित रूपमा काम गर्ने चाहिँ नि कर्मचारी भएकोले मैले हाजिरी मात्रै काटियो, मलाई पूर्व सूचना पनि दिएन, पद छैन भन्ने औचित्यता पनि चाहिँ नि केही दिएन र फगत एउटा चाहिँ नि म प्रतिको या मैले गभर्नेन्स सेक्रेटेरिएटमा बसेर निर्णयहरू कार्यान्वयन गराउने विषयमा अलिकति गरिएका चाहिँ नि पत्राचारहरूको विषयमा चाहिँ उहाँलाई त्यतिखेरको कार्यकारी निर्देशकलाई चित्त दुखाइ भएको हुनुपर्छ। बाँकी कुरामा मलाई थाहा छैन। मेरो उहाँसँग व्यक्तिगत सम्बन्ध पनि राम्रो थियो, असाध्यै राम्रो थियो, सबै हिसाबमा छलफल हुन्थ्यो, कुराकानी हुन्थ्यो। उहाँले चाहिँ नि हाजिरी कट्टा गरिसकेपछि म नियमित चाहिँ नि अफिस जाने कामहरू गरिराखेँ। प्रायः सबै साथीहरूको त्यही हो, परियोजना सिद्धिन्छ, परियोजना सिद्धिएर चिठी पनि दिइन्छ, तर पनि कार्यालय नियमित रूपमा जाने, कार्यालयमा चाहिँ नि काम गरिराख्ने। अनि दुईटा तरिकाको हाजिरी प्रबन्ध छ माधव सर त्यहाँ। एउटा चाहिँ जागिर सिद्धियो भने र परियोजनाको चाहिँ नि फन्ड चाहिँ सुनिश्चित नहुन्जेलसम्मलाई चाहिँ सम्बन्धित विभागको निर्देशक या विभागमा चाहिँ नि सादा कागजमा चाहिँ नि हाजिरी गर्ने र परियोजनाहरू चाहिँ नि कन्फर्म भएपछि, बजेट स्वीकृत भएपछि त्यसलाई हाजिरी प्रमाणित गराएर जागिर खुवाउने पनि चलन छ परियोजनामा काम गर्नेहरूलाई। मेरो त नियमित प्रकृतिको जागिर थियो, त्यसमा हाजिरी कट्टा गरियो। हाजिरी कट्टा गरिसकेपछि चाहिँ नि म नियमित काममा गइराखेँ। त्यसपछि हाजिर गर्न नपाएपछि मैले निवेदन पनि दिएँ। निवेदन दिएपछि उहाँले केही रेस्पोन्स गर्नु भएन। त्यसको विरुद्धमा चाहिँ नि एउटा सर्टेन समय पुगेपछि 6 महिनाभित्रमा जानुपर्ने रहेछ। 6 महिना भित्रमा चाहिँ नि म श्रम कार्यालय गएँ। श्रम कार्यालय हुँदै श्रम अदालत गएँ। त्यसपछि अदालतले चाहिँ निकालिएको कुरा चाहिँ कानुन विपरीत ठहर गर्दै मलाई चाहिँ सेवामा निरन्तरता गर्ने र सेवा सुविधा दिने चाहिँ फैसला गरेको छ। अवश्य पनि खुसी नै हुने कुरा भयो नि।
अब चाहिँ तपाईँको खुसीबाट हामी एकैचोटि रेड क्रसभित्रको दुःखमा प्रवेश गरौँ।
हस्,
नेपाल रेड क्रस चाहिँ यसरी व्यथितिको दलदलमा कसरी भासियो?
यसलाई म अलिकति पृष्ठभूमिबाट जाउँ जस्तो लाग्यो।
किन मैले यो कुरो भन्दैछु भने नेपाल रेड क्रस मात्रै एउटा संस्था, नेपाल रेड क्रसलाई हेरियो भने नेपाल कस्तो छ भन्ने चिनिन्छ कि अहिले।
म यसलाई अलिकति यसको पृष्ठभूमिबाट जान चाहन्छु, तर संक्षिप्त रूपमा, धेरै लामो गर्दा पनि ठिक नहोला। नेपाल रेडक्रस सोसाइटी चाहिँ ठुलो मानवीय संस्था हो, नेपालको जेठो मानवीय संस्था हो, सामाजिक संस्था हो, यसमा दुई मत भएन र
यो समाज कल्याण परिषदमा पनि नम्बर 1 मा दर्ता भएको
दर्ता भएको छ। यो चाहिँ तत्कालीन समयमा चाहिँ नि काठमाडौँ मेजिस्ट्रेट अफिस भन्दो रहेछ।
संस्था दर्ता ऐन।
अनि सामाजिक विकास ऐन 2018 16-18 कति हो त्यो अन्तर्गत चाहिँ दर्ता भएको र पछि चाहिँ नि सामाजिक विकास ऐन र काठमाडौँ मेजिस्ट्रेट अफिस चाहिँ नि परिवर्तित भएर आएको चाहिँ नि समाज कल्याण ऐन अन्तर्गत आबद्धता भएको एक नम्बर लिएको चाहिँ नि संस्था हो भने संस्था दर्ता ऐन 2049 अन्तर्गत दर्ता भएको चाहिँ नि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एक नम्बरको संस्था हो यो।
यो संस्थालाई त तत्कालीन राजदरबारले नेपाल ल्याउन ठुलो पहल गरेको र पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको पहलमा 2020 साल भदौ 19 गते नेपालमा औपचारिक रूपमा दर्ता भएको संस्था होइन।
हो, अन्तर्राष्ट्रिय रेडक्रस स्थापना भएको चाहिँ नि 100 वर्ष, ठ्याक्कै 100 वर्षपछि नेपालमा नेपाल रेडक्रस सोसाइटी स्थापना गरिएको हो। अन्तर्राष्ट्रिय रेडक्रसले विश्वभरि गरेका कामहरू हेरिसकेपछि नेपालमा नेपाल रेडक्रस सोसाइटी चाहिन्छ भन्ने उद्देश्यले चाहिँ नि तत्कालीन समयमा चाहिँ रेडक्रसको अपरिहार्यतालाई बुझेर 2020 सालमा चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंहले जेनेभामा गएर हस्ताक्षर गरेर चाहिँ नि औपचारिक रूपमा नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको इतिहास देखिन्छ।
ए कीर्तिनिधि विष्टले होइन, नागेश्वर प्रसाद सिंहले चाहिँ।
यस स्वास्थ्य मन्त्रीको हैसियतले नेपालको तर्फबाट प्रतिनिधित्व भएर हस्ताक्षर गरिसकेपछि
तर के त्यसमा हस्ताक्षर त कीर्तिनिधि विष्टका नै छन्? त्यस अघि या पछि मैले कतै डकुमेन्टमा हेरेको छु।
हुनसक्छ हजुर यो, किनभने राज्य पनि एउटा पार्टी हो देशको, त्यो तत्कालीन चाहिँ नि सरकार प्रमुखले चाहिँ रेडक्रस ल्याउने सन्दर्भमा गरिएको हुनसक्छ।
तपाईँ चाहिँ रेड क्रसमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
मेरो यस्तो छ माधव सर, म 2061 सालदेखि चाहिँ नेपाल रेडक्रस सोसाइटीमा आबद्ध भएको छु। म असाध्यै युवा उमेरबाट 18-19 वर्षको उमेर थियो होला। उदयपुर जिल्ला शाखाबाट मैले चाहिँ मेरो सेवा प्रारम्भ गरेको हो र जिल्ला शाखाबाट सञ्चालित कार्यक्रमबाट सुरु गर्दै जाँदाखेरि 63 सालमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयको परियोजनाहरू जिल्लामा सुरुवात भएको थियो। त्यो परियोजनाबाट चाहिँ नि मैले नियमित रूपमा चाहिँ काम सुरु गरेको
भनेपछि अहिले तपाईँ red cross society, Nepal red cross सोसाइटीमा कार्यरत रहनुभएको 22 वर्ष भयो होइन?
भयो यो हिसाबले
अर्को अर्थबाट भन्दाखेरि चाहिँ नेपालमा रेडक्रस सोसाइटी स्थापना भएको 41 वर्षपछि तपाईँ त्यहाँ कार्यरत हुन सुरु हुनुभयो
हो।
होइन? तपाईँ रेडक्रसमा प्रवेश गर्दा त्यसको चाहिँ अध्यक्ष को हुनुहुन्थ्यो, महामन्त्री को हुनुहुन्थ्यो, कार्य समितिमा को को हुनुहुन्थ्यो?
त्यतिखेर थाहा नहुने त कुरो भएन, तर अब म पहिला जिल्ला शाखामा काम हुँदा त रेडक्रसको केन्द्रमा को अध्यक्ष महामन्त्री भन्ने चासोको विषय थिएन। म 63 सालमा केन्द्रमा चाहिँ परीक्षा दिन आएको थिएँ। परीक्षा त्यहाँ जुद्धोदय स्कुलमा भएको थियो। त्यतिखेरबाट चाहिँ मैले चाहिँ केन्द्रको सबै गतिविधिहरू थाहा पाउन थालेको। त्यतिखेर एकदम आदर्श पुरुषको रूपमा चाहिँ लिने यो रमेश कुमार शर्माज्यू अध्यक्ष, त्यसपछि रेडक्रसको चाहिँ नि इन्साइक्लोपेडिया नै भनेर चाहिँ जसलाई चिनिन्छ डाक्टर हुनुहुन्न, देवरत्न धाख्वाज्यू महामन्त्री हुनुहुन्थ्यो भने कोषाध्यक्ष त्यतिखेर भक्त खवास हुनुहुन्थ्यो या कोही हुनुहुन्थ्यो, पछि चाहिँ भक्त खवास हो, त्यतिखेर चाहिँ को हुनुहुन्थ्यो मलाई थाहा भएन।
रेडक्रसको, नेपाल रेडक्रसको दुर्गति चाहिँ कहिलेबाट सुरु भयो?
सरलाई मैले अघि प्रारम्भमा अलिकति ब्याकग्राउन्डबाट जाँदाखेरि ठिक होला भनेर भनेको थिएँ, म अलिकति समय लिन्छु सर। नेपाल रेडक्रस सोसाइटी वास्तवमा स्थापनाकालदेखि चाहिँ नि दरबारले यसको नेतृत्व गर्नुभयो। एलएन शाहदेखि चाहिँ नि प्रिन्सेप शाहसम्म चाहिँ नि 48 सालसम्म त्यसरी नेतृत्व गर्दै आउनुभयो
अहिले रेडक्रस मार्ग कालीमाटीमा जहाँ रेडक्रसको केन्द्रीय कार्यालय छ त्यो जग्गा नै प्रिन्सिप शाहले दिएको।
सब दिएको।
कति छ त्यहाँ जग्गा?
अनि म सर यो थोरै सिद्ध्याउँछु। यसपछि चाहिँ नि उहाँहरूले के भयो भने त्यतिखेर अब जेसुकै भए पनि दरबारको एउटा प्रभाव छँदै थियो, राज्यमा पहुँच छँदै थियो। दरबारको पहुँच र पहुँच हुँदाखेरि नेपाल रेडक्रस सोसाइटीको संस्थागत विकासमा चाहिँ छलाङ हानेको देखिन्छ धेरै नै। देशभरि चाहिँ नि जिल्ला शाखाहरूको चाहिँ नि निर्माण हुने, त्यतिखेर आजीवन सदस्यताहरू चाहिँ नि बनाउने, अनि संस्थागत सम्पत्तिहरूको चाहिँ नि विकास हुने, भवनदेखि लिएर जग्गा जमिनदेखि लिएर। तथ्याङ्कमा म यति नै त भन्न सकिँदैन, तर नेपालको सामाजिक संस्थामा नेपालभित्र यति धेरै जग्गा जमिन र सम्पत्ति भएको अर्को सामाजिक संस्था छैन माधव सर, यति धेरै छ र त्यसको चाहिँ नि श्रेय दरबारलाई नै जान्छ। के थियो भने दरबारको एउटा पहुँचको हिसाबले पनि जिल्लाका एलिट क्लासका मान्छेहरू चाहिँ नि संस्थाको चाहिँ नि अध्यक्ष बन्ने, त्यो संस्थामा आबद्ध हुने र जति जिल्लामा 48 सालसम्मको चाहिँ नि इतिहास हेर्नुहुन्छ भने जिल्लाका एलिट क्लास असाध्यै रिपुटेड रिनाउन्ड मान्छेहरू मात्रै यो संस्थाका अध्यक्ष र कार्य समितिमा भएको देखिन्छ। त्यसले गर्दाखेरि म यति चाहिँ निर्धक्क भन्न सक्छु, नगन्य एउटा दुईवटा फाटफुट कुरा छोडेर 48 सालसम्म चाहिँ यो रेडक्रस भन्ने संस्थामा दिने मान्छेहरू मात्रै थिए, मलाई लाग्छ लिने मान्छेहरू चाहिँ नि कमै थिए। र 48को चाहिँ नि यो राष्ट्रिय परिवर्तन भयो नि सर, राजनीतिक परिवर्तनपछि होइन अब यो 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 संस्थालाई चाहिँ दरबारबाट बाहिर निस्किनुपर्छ भन्ने, निकाल्नुपर्छ भन्ने अभियान सुरु भएछ। त्यो अभियान सुरु गर्दै गर्दाखेरि त्यसपछि चाहिँ नि दरबारको चाहिँ नि त्यहाँबाट चाहिँ नि आधिकारिक रूपमा एक्जिट भएको, बाहिरिएको र तर दरबारसँग सम्बन्धित या त्यो बेलाको चाहिँ नि उहाँ दरबारले रुचाएको मान्छे नै चाहिँ नि रमेश सर अध्यक्ष हुनुभएको रहेछ। महामन्त्री चाहिँ नि आदरणीय देवरत्न धाख्वा सर चाहिँ नि पुरानै महामन्त्री हुनुहुन्थ्यो, आइराख्नु भएको थियो। त्यसरी चाहिँ नि यो निरन्तर प्रक्रियाहरू चाहिँ नि त्यसरी चलेको देखिन्छ। र 48 पछि चाहिँ नि थोरै टाइम लिन्छु, 48 पछि 60 62सम्म आइपुग्दाखेरि पनि जिल्लामा दरबारसँग सम्बन्धित या जिल्लाको एलिट क्लासको राम्रो मान्छेहरूले चाहिँ यो संस्थाहरूलाई नेतृत्व गरेको देखिन्छ, एउटा दुईवटा अपवाद बाहेक छोडेर। त्यो गर्दाखेरि पनि धनीहरू, एक्ज्याक्टली राम्रो शब्द प्रयोग गरिदिनु हो, समाजसेवी मनका धनीहरूले नै यसलाई नेतृत्व गरेको देखिन्छ।
समाजसेवी मनका धनीहरूले र समाजसेवी नै मानवीय।
अनि होइन, धेरैको चाहिँ नि इतिहासहरू पढ्नुपर्छ, धेरै मान्छेका आदर्श पुरुषहरूका चाहिँ कुराहरू सुन्नुपर्छ। उहाँहरूले रेडक्रसलाई चाहिँ दिएको कन्ट्रिब्युसन, योगदानहरूको कुरा सुन्दाखेरि त हामी त छाँगाबाट खसे जस्तो हुन्छौँ। त्यो 48 पछि 62सम्म पनि चाहिँ त्यो अवस्था छ र 62सम्म आउँदासम्म चाहिँ नि रेडक्रस बेठिक छ भन्ने चाहिँ थिएन। तथापि पनि अलिअलि अलिअलि कुराहरू चाहिँ नि सुरुहरू भएका रहेछन्। भित्रकै मान्छेहरूले चाहिँ दरबारीहरूले गरे, अब यो चाहिँ जनताको चाहिँ हातमा जानुपर्छ भन्ने टाइपका चाहिँ नि यस्ता किसिमका कुराहरू सुनिन्छ। अनि कहिलेकाहीँ कुनै महाधिवेशनमा मोर्चाबन्दी कसेको अनि चाहिँ भन्ने खालका कुराहरू पनि धेरै सुनिन्छ। तथापि पनि चाहिँ नि 62सम्म आउँदाखेरि रमेश सरले नेतृत्व गर्नुभयो, आदरणीय थापा सरले चाहिँ महामन्त्रीको रूपमा, पछिल्लो समयमा चाहिँ देवेन्द्र बहादुर प्रधान सर कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलासम्म ठिकै थियो। 62 पछि पनि के भयो भने सर, 62 63को आन्दोलनले चाहिँ फेरि एउटा चाहिँ झड्का हान्यो। त्यो झड्काले के गर्यो भने सबै सामाजिक संरचनाहरूमा परिवर्तनहरू चाहिँ खोज्यो। त्यो खोज्ने सिलसिलामा नेपाल रेडक्रस सोसाइटीमा पनि परिवर्तनको चाहिँ लहर आयो। देशैभरि जिल्ला शाखाहरूमा सभापतिहरू चाहिँ नयाँ मान्छेहरू चाहिँ आउनुभयो। त्यहाँ पनि चाहिँ परिवर्तनहरू भयो। वास्तवमा त्यो परिवर्तन हुनु नराम्रो चाहिँ थिएन, तर परिवर्तनका नाममा चाहिँ नि जो संवाहक बनेर आउनुभयो उहाँहरूको गतिविधि चाहिँ नराम्रो भएको।
अब यसो भनौँ न, तपाईँले भन्दै जाँदा अब कुरा चपाउनु पर्ने जरुरी छैन।
र
तपाईँलाई कतिपय कन्टेक्स्टमा बोल्न गाह्रो पनि भयो होला, तर सर्वोच्चबाट अदालतबाट तपाईँ जितेर आउनु भएको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँलाई बिना कारण एउटा कर्मचारी हटाइयो त्यहाँबाट। तपाईँ जुन परियोजनामा हुनुहुन्थ्यो तपाईँहरू 31 जना कर्मचारी करारमा हुनुहुन्थ्यो होइन?
एक्ज्याक्टली।
31 जना कर्मचारीमा 30 जनालाई पुनर्नियुक्ति दिइयो, तपाईँ एकजनालाई मात्रै फुटाइयो होइन?
छुट्याइयो।
त्यसको कारण चाहिँ त्यहाँभित्र पहिलेदेखि हुन सुरु गरेको टु लाइन स्ट्रगल, दुई लाइन सङ्घर्ष भनौँ एका थरीको भाषामा, अर्को थरीको भन्दा थिति र बेथिति बिचको लडाइँ। तपाईँहरूले बेथितिको विरुद्ध थितिको लडाइँ सुरु गर्नुभयो। मैले अघि नै नाम लिएँ, तपाईँ बसन्त श्रेष्ठ, दिपेन्द्र ढकाल लगायतका चाहिँ अगुवाहरूले उनीहरूले बेथितिको नेतृत्व गरे होइन? त्यो बेथितिको नेतृत्व, थिति र बेथितिको लडाइँमा चाहिँ यहाँ सञ्जीव थापा कहिले अध्यक्ष बन्नुभयो?
उहाँ 62मा भन्नुभएको।
खास गरी 62को जनआन्दोलनले संस्था, लोकतन्त्र सबै सुदृढीकरण गर्ने, गणतन्त्र ल्याउने भन्यो, तर नेपाल रेड क्रस चाहिँ 62को जनआन्दोलनबाट सञ्जीव थापा अध्यक्ष बनेपछि ओह्रालो यात्रा सुरु भएको होइन र?
म यसलाई अलिकति आफ्नै तरिका र शैलीले जवाब दिने अनुमति चाहन्छु। अब यस्तो हो, 62 पछि पनि उहाँ सञ्जीव सरले चाहिँ मैले त अब आफ्नो जिल्लाको मान्छे दाइ भनेर सम्बोधन गर्ने गर्थेँ र गर्छु पनि। सञ्जीव सरले चाहिँ नेतृत्व गर्नुभएको हो। सञ्जीव सर आउने बित्तिकै पनि फ्याट्टै एकै रातमा ध्वस्त भएको त होइन। यसको सबै कोणबाट व्याख्या विश्लेषण गरिनुपर्छ। उहाँ आउनुभयो, उहाँ आउँदै गर्दाखेरि यो साँच्चै बिग्रेको चाहिँ 72को भूकम्पपछि भनौँ न, यो मानवीय दशा पनि त्यतिखेरै लाग्यो नेपाललाई, ठुलो भूकम्प गयो, संस्थागत दशा पनि त्यतिखेरै सुरु भयो।
तपाईँले भनेको पोइन्टलाई टेर्दाखेरि चाहिँ संसारभरका मान्छेहरूले मानवीय परोपकारका निमित्त नेपाल रेड क्रसलाई सहयोग गरे, तर खासमा नेपाल रेड क्रस सोसाइटीभित्र चाहिँ अमानवीयता सुरु भयो।
यो एक्ज्याक्टली त्यसको एउटै कारण चाहिँ के हो भने मूल नेतृत्वमा बस्नेहरूलाई चुनाव जित्नुपर्ने।
अब यहाँ अलिकति भनिदिनुहोस् त, चुनाव जित्नेको एउटा कुरा, संसारभरका रेड क्रसियनहरूले 11 अर्ब कबुल गरेका नेपाल रेड क्रस सोसाइटीलाई दिने पैसा, तर 9 अर्ब पैसा चाहिँ नेपाल रेड क्रस सोसाइटीको खातामै आयो, विभिन्न खाताहरूमा आयो होइन?
अनि
I'm wrong right?
होइन, तपाईँ ठिक हुनुहुन्छ। अझ पार्टनर चाहिँ नि सम्मेलन भएको थियो काठमाडौँमा, त्यहाँ चाहिँ दाताहरूले चाहिँ नि हामी अब यस्तो अवस्थामा पऱ्यौँ, तपाईँहरूले चाहिँ नि कस्तो विषयमा कति सहयोग गर्नुहुन्छ भनेर पार्टनर सम्मेलनमा छलफल हुने भएको। त्यो हुँदै जाँदाखेरि त्यतिखेर चाहिँ नि दाता सम्मेलनमा करिब 16 अर्ब रुपियाँको चाहिँ नि दाताहरूले प्रतिबद्धता जनाएका थिए।
प्रतिबद्धता गरे अनुरूप चाहिँ हामीले सर्भिस डेलिभरी गर्न सकेको भए, काम गर्न सकेको भए यो परियोजना चाहिँ नि समाप्त हुने बेलामा, भूकम्पको परियोजना समाप्त हुने बेलामा त्यो पर्सेन्टहरू 5-10% थपिएर चाहिँ नि 18-19 अर्ब पुग्न सक्थ्यो। वास्तवमा अब विविध कारणले हाम्रा चाहिँ नि कमजोरीहरूले, हाम्रा बुझाइहरूले हामीले सर्भिस डेलिभरी गर्न नसकेको कारणले गर्दाखेरि झन्डै 11 अर्ब रुपियाँ पैसामा चाहिँ नि परियोजना चाहिँ समाप्त भयो।
ए, मैले बुझेको कुरा त्यसको अलि गलत हो। झन्डै 18 अर्ब चाहिँ सक्थ्यो, 16 अर्ब बोल कबलै भएको, 11 अर्ब चाहिँ आएको हो।
भन्नु पुग्न सक्थ्यो, 16 अर्ब।
9 अर्ब 11 अर्ब बोलेर 9 अर्ब भन्ने मैले गलत सूचना पाएको छु। त्यसो भए म आफूलाई सच्याएँ। त्यो 11 अर्बमा कति अर्ब सदुपयोग भयो, कति अर्ब दुरुपयोग भयो?
सर अब यसलाई कसरी भन्ने, अब खर्च बुक भयो 11 अर्ब भनेपछि त बुकै 11 अर्ब भयो, खर्चै भयो, सिद्धि भयो होइन। अब त्यसमा भएको चाहिँ नि अनियमितता, व्यथिति र चाहिँ नि भ्रष्टाचारको चाहिँ नि जुन कुरा भनेका छौँ, अब त्यो चाहिँ केही कुराहरू चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूले चाहिँ नि छानबिनहरू गरेका छन्। छानबिनका प्रतिवेदनले चाहिँ केही कुराहरूमा चाहिँ अलिकति बदमासी भएको छ कि यो चाहिँ अलिकति सार्वजनिक खरिद ऐन, नेपाल रेडक्रस सोसाइटीका खरिद का चाहिँ नियमावलीहरूलाई अलिक परिपालना नगरे हो कि भन्ने कुरा चाहिँ विभिन्न प्रतिवेदनहरू पढ्दाखेरि चाहिँ प्रष्ट देख्न सकिन्छ।
पहिलो प्रतिवेदन चाहिँ अहिलेसम्म कतिवटा प्रतिवेदन बने?
प्रतिवेदन यो विभिन्न चरणमा बनेका छन् सर। कसैले चाहिँ नि परियोजनाहरूको चाहिँ नि समाज कल्याणले परियोजनाहरूको अनुगमन गर्छ, अनुगमन प्रतिवेदनहरू बनाउँछ। कोही चाहिँ एकदम ऱ्यापिड उजुरीहरू परे, यसमा व्यथिति छ, संस्थाले चाहिँ नि राम्रो काम गर्न सकेन, यसलाई छानबिन गर्नुपर्छ भनेको आधारमा पनि चाहिँ प्रतिवेदनहरू बने। प्रतिवेदन चाहिँ नि नेपाल सरकार गृह मन्त्रालयदेखि लिएर समाज कल्याण परिषददेखि लिएर जिल्ला प्रशासन कार्यालयसम्म म आउँदैछु सर बने।
होइन, ठ्याक्कै सङ्ख्या।
र होइन, यो अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चासोहरू बढेर गइसकेपछि रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसीको चाहिँ नि ले यो सिएमसी भन्ने नै गठन गर्यो, कम्प्लायन्स एन्ड मेडिएसन कमिटी भन्छ। यो चाहिँ विशेष गरी जुन देशमा चाहिँ अलिकति संस्थागत समस्याहरू देखा पर्छ त्यो देशमा चाहिँ सिएमसीहरू एक्टिभेट गर्ने चलन छ। नेपालको सन्दर्भमा चाहिँ त्यही भएको हो। सिएमसीले पनि आएर चाहिँ नि केही कुराहरूमा चाहिँ छानबिनहरू गर्यो, हेऱ्यो। त्यसपछि चाहिँ नि उनले चाहिँ नि एक्सपर्टहरूलाई लगाएर चाहिँ नि यो पिडब्लुसी भन्ने एउटा अर्गनाइजेसनलाई चाहिँ गर्न दिएर केही कुराहरू चाहिँ उसले सिधासिधी यही विषय चाहिँ खराब हो भन्दा पनि यी विषयहरूमा चाहिँ नि रेड इन्डिकेटर उसले चाहिँ नि मिडियम, हाई रिस्क, रिस्क भनेर चाहिँ नि गर्छ। त्यसमा धेरै कुराहरूमा चाहिँ नि उसले चाहिँ नि रेड इन्डिकेटरहरू चाहिँ नि जनाइदियो। त्यो अवस्थाहरू चाहिँ नि रेडक्रसमा देखा परेको हो। अब यसलाई नियामक निकायले चाहिँ नि कम्प्लिट इन्भेस्टिगेसन गरेर चाहिँ नि बाहिर नआएसम्म यसको भोल्युम यति नै हो भन्न सक्ने अवस्थामा म त छैन।
तर सबैभन्दा पहिले अहिले नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाको सदस्य हुनुभएको ललित जङ शाहीको नेतृत्वमा पहिलो छानबिन समिति बने होइन, रेडक्रसको आन्तरिक चाहिँ छानबिन गर्न।
पहिलो त होइन, त्यो धेरै कुराहरू उठिसकेपछि उहाँहरू चाहिँ कार्य समितिको तर्फबाट आन्तरिक चाहिँ नि एउटा समिति बन्यो।
हो, त्यही रेडक्रसको केन्द्रीय कार्य समितिको तर्फबाट बनेको त्यही पहिलो हो नि त।
अनि त्यसमा चाहिँ नि जोडिएको विषय चाहिँ यो भक्तपुरमा चाहिँ नि जग्गा किनिएको विषयलाई चाहिँ जोडिएको थियो। उहाँहरूले पनि चाहिँ अलिकति संस्थागत भएन, भनौँ न, सूचनामा निकालिएको कुरा र निर्णय गरिएको कुराहरूमा चाहिँ अन्तर देखियो। यत्रो ठुलो भोल्युममा चाहिँ नि जग्गा जमिनहरू खरिद गर्दाखेरि जुन मापदण्डहरू अपनाउनु पर्थ्यो त्यो मापदण्डहरू नअपनाएको हो कि भन्ने तरिकाले चाहिँ नि प्रतिवेदन चाहिँ लेख्नु भएको छ।
भक्तपुरमा चिनिया रेडक्रस सोसाइटीको नेतृत्वमा, रेडक्रसको सहयोगमा भनौँ न, केन्द्रीय गोदाम घर बनाउनको निमित्त 92 आना जग्गा किनिएको होइन।
हजुर हजुर,
तर
यो यही हो सर। यसमा नथाहा पाएको नबुझेको कुरा के छ र, अब एउटा कुरा के हो भने जग्गा किन्ने मान्छेले चाहिँ कति जग्गा किन्दैछु भन्ने यकिन गर्नु पऱ्यो र जग्गाको चाहिँ नि चारवटा सास सिमाना चाहिँ नि क्लियर गरेर जग्गा किन्नुपर्ने हो। त्यो गरेको देखिएन। त्यो नगरेको देखिँदाखेरि 92 आना जग्गा किन्दाखेरि अहिले फिल्डमा चाहिँ नि 87, 86, 87 आनाभन्दा जग्गा निस्किन सक्ने अवस्था छैन,
त्यो त 16 फिटको बाटोभित्र किन्ने भनिएको त्यो बाटो पनि थिएन।
थिएन। त्यतिखेर त 10 फिटको थियो, अहिले त अब त्यो बाटो चाहिँ नि पिचै भएको छ सर। अब अहिले देखाउने कि किन्दाको परिस्थितिमा चाहिँ नि त्यति थिएन, कच्ची बाटो थियो।
तर त्यो लगायतको छानबिन गर्नको निमित्त बाहिरबाट आएको सहयोग कति दुरुपयोग भयो, कसरी तपाईँलाई त्यति पैसा सकियो भन्ने छानबिन गर्न दोस्रो आयोग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयको नेतृत्वमा अथवा भनसुनमा अथवा तपाईँको निर्देशनमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चार्टर एकाउन्टेन्ट आचार्य
कृष्ण आचार्यको नेतृत्वमा एउटा छानबिन समिति बनायो र उहाँहरूलाई चाहिँ दिएको टिओआर अनुसार चाहिँ नि अब यो व्यापक रूपमा यति ठुलो भोल्युममा चाहिँ हामी छानबिन गर्न सक्दैनौँ भनेर केही ऱ्यान्डम परियोजनाको चाहिँ उहाँहरूले छानबिन गर्नुभयो र उहाँहरूले छानबिन गरेका चाहिँ नि ऱ्यान्डम परियोजनाहरूमा कुनै पनि परियोजनाहरूमा उहाँहरूले चित्त बुझाउनु भएन, त्यही रिपोर्ट चाहिँ नि उहाँहरूले सब्मिट गर्नुभयो।
त्यो उहाँहरूको रिपोर्ट कति पृष्ठको छ थाहा छ तपाईँलाई?
107-8 पन्नाको छ सर।
108 पृष्ठ होइन। त्यहाँ चाहिँ तपाईँलाई परोपकारी संस्थामा काम गर्ने कार्य समितिका अध्यक्षदेखि सदस्यसम्म 6 जनाले कति पैसा खाए र त्यो पैसा फर्काउनको निमित्त पनि बकाइदा सिफारिस गरेको छ होइन?
एक्ज्याक्टली जिल्ला प्रशासन कार्यालयको त्यो प्रतिवेदनमा चाहिँ नि 6 जना पूर्व पदाधिकारी सरहरूको विषयमा यो भोलन्टियर बेस अर्गनाइजेसनमा स्वयंसेवकहरूले चाहिँ नि मासिक रूपमा वेतन तलबको रूपमा चाहिँ नि खान पाइँदैन, यो प्र्याक्टिस पनि छैन, यो चलन पनि छैन।
ती 6 जनाको एकपल्ट
समाज कल्याणले पनि त्यो अरू अरू संस्थाहरूलाई पनि चाहिँ नि त्यो प्र्याक्टिस दिँदो रहेन रहेछ र उहाँहरूले चाहिँ नि यो पैसा उहाँहरूले खाएको पैसा चाहिँ फिर्ता गर्नुपर्छ भनेर लेखेको थियो। अब त्यसमा चाहिँ नि अध्यक्ष, महामन्त्री र कोषाध्यक्षज्यू हुनुहुन्थ्यो। अनि भूकम्पको कार्यक्रममा चाहिँ यो चाहिँ स्टेरिङ कमिटी बनाएको थियो।
भनेको अध्यक्ष सञ्जीव थापा,
महामन्त्री देवरत्न धाखवा सर अनि कोषाध्यक्ष
कोषाध्यक्ष देवेन्द्रबहादुर प्रधान,
प्रधान सर अनि पूर्व कोषाध्यक्ष, यो बिचबिचमा चेन्ज हुने भएकाले भक्त खवास सर हुनुहुन्थ्यो अर्को, र अरू दुईजना चाहिँ अजित कुमार शर्मा केन्द्रीय सदस्य हुनुहुन्थ्यो सर र हरि न्यौपाने केन्द्रीय सदस्य र उपमहामन्त्री हुनुहुन्थ्यो।
के न्यौपाने, हरि न्यौपाने भनेपछि सञ्जीव थापा, देवरत्न धाखवा, देवेन्द्रबहादुर प्रधान, हरि न्यौपाने, अजित कुमार शर्मा, भक्त खवास।
अनि यो हरि न्यौपाने भक्त खवास सर।
यीमध्येमा तपाईँलाई कति 60 लाख कति पैसा फिर्ता गर्नुपर्ने, कसले कति कति थियो? अध्यक्ष
सर अहिले पैसाको भोल्युम त मलाई ठ्याक्कै थाहा भएन, तर तिनजनाले चाहिँ नि फिर्ता गर्नुभयो, तिनजनाले फिर्ता गर्नु भएको छैन सर।
को को 3 जनाले फिर्ता गर्नुभयो?
फिर्ता गर्नेमा चाहिँ अजित सरले फिर्ता गर्नुभयो, हरि न्यौपाने सरले फिर्ता गर्नुभयो, देवेन्द्र बहादुर प्रधान सरले फिर्ता गर्नुभयो। अरू सरहरूले पछि गर्नुभयो कि मलाई त्यति धेरै चाहिँ ज्ञान छैन, तर मैले थाहा पाएको चाहिँ त्यति तिनजना मात्रै।
तर सबैभन्दा मोटो भोलम चाहिँ झन्डै 60 लाख त सञ्जीव थापाजीले मात्रै फिर्ता गर्नुहुन्छ होइन?
60 होइन होला, 42-45 लाख कति हो। हजुर,
तपाईँले अहिले भर्खरै भन्नु नि, कुनै पनि परियोजना कृष्ण आचार्य जो चार्टर एकाउन्ट स्थापित नेपालको चार्टर एकाउन्टेन्ट त हो नै, उहाँ त नेपाल सञ्चय कोषको चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि भएर
हुनुभएको विज्ञ मान्छे हो।
होइन, ब्रिलियन्ट मान्छे हो। अब त्यसपछि उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँकै तत्कालीन अधिकृत सुजन फागो पनि त्यो कमिटीमा हुनुहुन्थ्यो। अरू अरू चार्टर अकाउन्टहरू उत्तिकै काबिल हुनुहुन्थ्यो। त्यसले कुनै पनि परियोजना सङ्लो छैन भनेर दिएको प्रतिवेदन अनि अहिलेसम्म कार्यान्वयन भएको छैन होइन?
छैन सर, म यसलाई यति चाहिँ सरलाई के भन्न सक्छु भने परिस्थिति पनि फेरिएको छ, राजनीतिक परिवेश पनि फेरिएको छ। म पनि त त्यहीँको कर्मचारी हो नि, होइन? सबै दोषी हुँदा म चाहिँ चोखो किन भन्नु पऱ्यो, होइन? तर के हो भने नियामक निकायले यत्रो क्वेसन उठिसकेपछि राज्य छैन भन्ने त बन्नु हुँदैन। राज्यले चाहिँ नि छानबिन गरेर चाहिँ नि क्लिन चिट दिनेहरूलाई क्लिन चिट दिनु पऱ्यो, दोषी भए हामीले पनि कारवाही गर्नु पऱ्यो, यही त हो नि कुरा।
तर
र यो गरोस् भन्ने चाहना चाहिँ यतिखेर छ।
किनभने सुशासनको नारा लिएर बढेका युवाहरूले सत्ता ढालेर आएको चाहिँ सरकार हो। यो सरकारलाई चाहिँ सबै कुरा चाहिँ गर्ने म्यान्डेट छ, किनभने फ्रेस मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। मलाई लाग्छ सार्वजनिक छविमा बसेर सार्वजनिक कार्यमा बसेर भ्रष्टाचार गरेर आएका छैनन्, पेसा व्यवसाय गरेर कमाएर आएका साथीहरू होलान्। उहाँहरूलाई चाहिँ नि राज्यको, सङ्घ संस्थाको, सामाजिक जीवनको सार्वजनिक छविमा बसेका मान्छेहरूको चाहिँ नि सम्पत्ति छानबिन गर्ने राइट्स छ। त्यो आम नागरिकको हिसाबले मैले पनि सहयोग गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यत्तिका प्रश्नहरू उठिसकेपछि उहाँहरूले यो विषय चाहिँ एक एक गरेर छानबिन गरेर चाहिँ निर्क्योल गरेर एउटा निष्कर्षमा पुर्याइदिए। बिचरा दोषीको ट्याग लाएर बस्ने मान्छेहरूलाई पनि त पीडा त छ नि त, यो पीडाबाट मुक्ति हुन्थ्यो।
तर यहाँ त दिपक सर के काहीँ कतै अलिक जिब्रो चपाउनु भयो कि तपाईँले है भनेको अजित कुमार
किन सर? सर
शर्मा लगायत अरू 3 जनाले पैसा फिर्ता गर्नुभयो, बाँकीले फिर्ता गर्नु भएन भनेपछि पैसा फिर्ता गर्नुपर्ने प्रश्न मान्यता छ, त्यो गरिएन एउटा कुरा त छ। दोस्रो चाहिँ ललित जङ साईकै नेतृत्वमा बनेको छानबिन समिति, जो उहाँहरूकै तत्कालीन तपाईँलाई कार्य समितिको फर्ममा उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ होइन त्यो बेला, अध्यक्ष लगायतको कार्य समिति सञ्जीव थापा लगायतले गरेको चाहिँ पारदर्शी छैन भनेर त्यही समितिले दियो निर्णय होइन। त्यसपछि तपाईँलाई जिल्ला प्रशासन कार्यालयले अख्तियार र गृह मन्त्रालयको निर्देशनमा अख्तियारले गरेको के अरे जिल्ला प्रशासनले गरेको 108 पृष्ठको प्रतिवेदनले सबै बुँदा बुँदामा खुट्याएको छ।
एकदम लेखेको छ।
त्यसपछि समाज कल्याण परिषदबाट मात्रै
मिनबहादुर शाहीज्यूको नेतृत्वमा एउटा समिति, सदस्य
योजना आयोगका सदस्य मिनबहादुर शाही, अहिले पुनरावेदन अदालतको चाहिँ न्यायाधीश निशा बानिया होइन,
न्यायाधीश निशा बानियाज्यूको चाहिँ नि संयोजकत्वमा, अनि त्यसपछि चाहिँ नि पछिल्लो पटक सञ्जय शाह समाज कल्याण परिषदको सर हुनुहुँदो रहेछ, उहाँको नेतृत्वमा पनि छानबिन समिति
समाज कल्याण परिषदबाट मात्रै 6वटा समिति बने होइन।
बने सर,
यी सबै गर्दाखेरि झन्डै रेड क्रसको छानबिन गरेर 11वटा समिति बनेको छ,
बनेका छन् सर।
सङ्ख्यैभन्दा 11वटा समिति बने। त्यो 11वटा समितिले रेड क्रसमा अनियमितता भएको छ भन्ने
ठिकठाक छैन, यसको गम्भीर छानबिन हुनुपर्छ, थप चाहिँ नि छानबिन हुनुपर्छ, नियामक निकायले चाहिँ नि यसको निर्क्योल गर्नुपर्छ भनेर सबै प्रतिवेदनले लेखेकै छन्।
र त्यो अनियमितताको आवाज उठाउने डे वानदेखि नै तपाईँ बसन्त श्रेष्ठ पनि फेरि पटक पटक उनीहरूको नाम त ग्लोरिफाई त गर्न खोजेको होइन, तर थितिका लागि लड्नेहरूको नाम ग्लोरिफाई गर्दा पनि हुन्छ। व्यथितिको पक्षधरहरूको मात्रै आजसम्म संसारमा नाम ग्लोरिफाई भयो नेपालको हकमा, होइन, थितिका पक्षमा लड्ने यो हिसाबले हुँदा। तर तपाईँलाई एउटा अर्को आक्षेप छ,
के हजुर?
तपाईँ रेडक्रस सोसाइटीमा कार्यरत हुनुहुन्थ्यो, त्यहाँ आन्तरिक विज्ञापन खोलियो स्थायी गर्ने सन्दर्भमा, तपाईँ स्थायी हुन सक्नु भएन।
ठिक हो।
स्थायी हुन नसकेपछि चाहिँ यसले अब त्यसपछि त्यो गडबडीका कुरा उठाउन थाल्यो भनेर मलाई गडबडीकै नेतृत्व गर्ने तत्कालीन अध्यक्ष सञ्जीव थापाले कुनै दिन भन्नुभएको छ।
धन्यवाद सर। अब उहाँले किन भन्नुभयो उहाँले जान्ने कुरा हो होइन, उहाँले अब भन्नुभएछ
अझ उहाँले कतिसम्म भन्नुभयो, मेरो जिल्लाको भाइ मैले ल्याएको भाइ हो।
ठिक छ, त्यो भन्ने राइट्स छ। मलाई केटाकेटीदेखि चाहिँ मलाई चिनेकै मान्छे हो, हामीले केटीदेखि सम्मान गरेको मान्छे हो। तर अब कुन सन्दर्भ कुन परिवेशमा चाहिँ उहाँले भन्नुभयो, म यसको चाहिँ एउटै उत्तर छ, ल मलाई लाउने आक्षेप त त्यो भयो अरे, मैले नेपाल सरकारको गृह मन्त्रालय चलाउने पनि होइन, समाज कल्याण परिषद चलाउने पनि होइन, सिडिओ कार्यालय चलाउने पनि होइन, होइन फेडरेसन मैले चलाउने पनि होइन, मेरा कारणले छानबिन समिति गठन भएको होइन। यति चाहिँ हजुरले बुझ्नु पर्यो। यो जवाफ उहाँलाई भन्दा पनि हजुरले उहाँसँग कुरा गर्नुभएको रहेछ, हजुरलाई मैले यो कुरा सोधेँ, कुनै बेला उहाँलाई सोद्धा पनि भयो। यी सब कुराहरू मेरो कारणले चाहिँ गठन हुने होइन, त्यो ल्यागत मैले राख्दा पनि राख्दिनँ भनेपछि उहाँले चाहिँ नि उहाँको त यो चाहिँ नि कुरा हो भने त प्रथम दृष्टिमै खारेज योग्य कुरा हो
तर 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 उहाँले त्यही जुन स्थायी बनाउने छानबिन समिति मतलब परीक्षा आयो थियो, त्यसमा चाहिँ आफ्नै भतिजी भाइको छोरीलाई चाहिँ स्थायी बनाउनु भयो, तपाईँलाई बनाउनु भएन। अनि त्यहाँबाट तपाईँ असन्तुष्ट हुनुभएको भन्ने।
होइन। यो पनि बुझाइमा फेरो पर्यो। म के हो भने परीक्षा दिनुपर्छ भन्ने मेन्टली प्रिपेयर थिएँ। अब कतिपय कुराहरू चाहिँ लुकेको तर देखिएको सत्य जस्तो के हुँदैछ भन्ने ओपन सेक्रेट के हुँदैछ भन्ने अनुमान, पूर्वानुमान थियो।
ओपन सेक्रेट
म परीक्षामा सामेल भइनँ त मलाई किन गर्नु पर्थ्यो त नि, म परीक्षामा सामेल नभएकै हो भनेपछि मेरो चाहिँ नि मैले चाहिँ जुन एउटा माइन्डसेट बनाएको थिएँ मेरो हकमा मात्रै होइन, ओभरअल त्यतिखेर चाहिँ नि जति चाहिँ नि निर्देशकदेखि लिएर सबै पदमा चाहिँ नि जे हुन्छ भनेर एजम्सन भएको थियो। हामीले लिस्टिङ गरेको 95% चाहिँ नि लगभग मिल्यो भनिसकेपछि मेरो अनुमान ठिक थियो, त्यही भएर मैले एक्जाम दिइनँ। को आयो भन्नेसँग कुरा होइन।
भनेपछि टोटल्ली सेटिङमा हुन्थ्यो काम।
अब मिल्यो भन्दाखेरि म चमत्कारिक ज्योतिषी होइन, सबै कुरा मिल्यो भनेपछि चाहिँ नि हाम्रो अनुमान ठिक रहेछ भन्ने बुझ्नु पर्यो।
भनेको तपाईँको अनुमान, तपाईँहरूको अनुमान भनेको सेटिङमा काम हुन्छ भन्ने थियो नि त होइन, भनिसनमा सेटिङमा होइन। योभन्दा चाहिँ किन जिब्रो चपाउनु तपाईँले?
जिब्रो चपाइनँ मैले एक्जाम दिइनँ, एक्जाम नदिएको मान्छेलाई उहाँहरूले गर्ने कुरो भएन, मैले त्यति भने। हजुर,
अब रेड क्रसभित्र अरू व्यक्ति चाहिँ कति कार्यकारी निर्देशककै कुरा गर्ने हो भने एउटा सर्टेन संसारभर नै एउटा सर्टेन टाइम हुन्छ। ब्याङ्कमा पनि कार्यकारी सिइओ एउटा निश्चित अवधि खान्छ मान्छेले होइन, त्यसपछि उसले छोडेर बरु फेरि खानको निम्ति केही वर्ष बाहिर बस्नुपर्छ या अर्को ब्याङ्कमा जान्छ, त्यहाँ त्यो ब्याङ्कमा भएन भने त्यसको उमेर हद हुन्छ। नेपाल सरकारको अथवा निजामती कर्मचारीको जे ऐन हो, जे नियमावली र जे मापदण्ड हो, त्यही मापदण्ड कार्यान्वयन गर्ने भनेर नेपाल रेडक्रस सोसाइटीलाई पनि त्यही भनेको छ। तर त्यही नेपाल रेडक्रस सोसाइटी मात्रै यस्तो गजब संस्था भयो, त्यसलाई चाहिँ निजामती कर्मचारीमा लाग्ने सबै ऊ लाग्ने भनेको छ, तर त्यहाँ केही पनि लागु भएको छैन। कार्यकारी निर्देशकले कति वर्ष खानुभयो?
म एउटा तथ्याङ्कबाट सुरु गर्छु ल हजुर। मेरो नियुक्ति प्रक्रिया जिल्लैबाट भएको हो र मैले पनि यति कुरा चाहिँ निसन्देह भन्नुपर्छ, म पनि कुनै सम्पर्कबाटै चाहिँ नि पहिलोपटक मेरो इन्ट्री भएको हो। म दोस्रो पटक भलै मैले चाहिँ नि परीक्षा दिएँ, परीक्षा पास गरेँ, परीक्षा पास गरिसकेपछि जागिरको चाहिँ नि थालनी त्यसरी भयो। यो सत्य कुरा हो। कहिलेकाहीँ फेरि सत्य लुकाएर बोलियो भने चाहिँ नि त्यसले न्याय पनि गर्दैन।
तपाईँले पटक पटक दुई पटक चपाउनुहोस् न भने त्यही भयो नि त हो।
अनि अब हजुरले भनेको कुरा चाहिँ के हो भने लाई म कहाँनिर जोड्छु भने नेपाल रेडक्रस सोसाइटीमा यो नाता र सञ्जालको हिसाबले छ नि, मसँग चाहिँ गाउँको सम्बन्ध कुनै सम्बन्ध कोही व्यक्तिसँग स्थापित हुने एउटा कुरा हो, तर आजको इतिहासमा नेपाल रेडक्रसभरि नै मान्छे खोज्नुभयो भने मेरो एकजना पनि न घरतिर न ससुरालीतिर र कतै पनि पर्दैन मलाई चाहिँ नि चाहने मान्छेहरू। म चाहिँ त्यति फरक रहेछु र म जस्तो मान्छेहरू चाहिँ नि खोजेर जानुभयो भने औँला भाँचेर इन टोटल देशभरिमा चाहिँ नि 10% भित्र मात्रै पाउनुहुन्छ, त्योभन्दा माथि बढ्दैन।
भनेको त्योभन्दा बढी चाहिँ सबै नाता सञ्जालभित्र
सबै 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 त्यसमा एक रति दायाँ बायाँ कुरै छैन। एकपटक चाहिँ नि हामीले बसन्त सर हामीहरूले चाहिँ नि एक एक स्टाफको लिस्टिङ गरेर चाहिँ नि यो नाता केलाउन भनेर चाहिँ नि लाग्यौँ। लाग्दाखेरि 51 जिल्लाको चाहिँ नि सभापति मन्त्रीका छोराछोरी जागिरे, त्यसपछि चाहिँ नि अरू कोही चाहिँ बहिनी ज्वाइँ भान्जी ज्वाइँ यस्ता किसिमका अनि भान्जा भान्जी यो टाइपको चाहिँ नि रहेछ। र यति ठुलो भोल्युममा चाहिँ नि त्यो संस्थामा साथीहरू हुनुहुन्थ्यो। अब तिनै साथीहरूसँग काम गरिएको छ, यी हुन् भनेर त मैले भन्ने कुरा भएन, यो भोल्युममा भन्ने कुरा चाहिँ यति नै हो सर, यहाँभन्दा म बढी भन्न सक्दिनँ। अनि गरियो के भने जागिरमा चाहिँ विभेद कहाँनिर हो भने मसँग उहाँहरूको रिस होइन क्या, मैले उहाँहरूलाई कन्ट्रिब्युसन चाहिँ नि चुनावमा भोटमा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हो, बुझ्नुभयो? चुनावको भोटमा न मेरो चाहिँ नि ससुरालीपट्टि चाहिँ नि कोही चाहिँ नि प्रतिनिधि भएर आउने, न मेरो घरपट्टिबाट चाहिँ नि कोही प्रतिनिधि भएर आउने, या मेरो न कुनै चाहिँ नि राजनीतिक पहुँच भनौँ भने राजनीतिक पहुँच मेरोभन्दा माथि भएका उहाँहरू नै भयो होइन, पार्टी पोलिटिक्समा उहाँहरूले नै खेलाउने कुरा हो। मबाट भोटको राजनीति त हुने नै भएन नि त, भनेको म एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता साथीहरू जति चाहिँ नि संस्थामा थिए ती साथीहरू चाहिँ सधैँ जागिरको हाई रिस्कमा बसिराख्ने क्या हजुरको।
3-3 महिना, 6-6 महिना, 9-9 महिनाको चाहिँ करार अवधि हुने, अब फेरि चाहिँ करार अवधि थपिन्छ कि थपिँदैन भनेर चाहिँ नि एउटा चाहिँ नि धुकधुकमा तनावमा चाहिँ नि बसिराख्नु पर्ने,
करार नामको तरवार सधैँ घाँटीमा झुन्ड्याइराख्ने।
घाँटीमा झुन्डिराख्ने। अनि अलिकति तलमाथि भयो या चाहिँ नि इन्ट्रेस्ट मिलेन या चाहिँ नि भनेको कुरा गरिदिएन, यस्तो टाइपको चाहिँ नि केही भयो भने ठुलो इस्यु नचाहिने कि। यो चाहिँ कस्तो हो भने सामन्तहरूलाई चाहिँ नि रिझाउन सकिएन भने सामन्तहरूले चाहिँ नि निचोर्ने जुन बानी हो नि, त्यो बानी चाहिँ नि नेपाल रेडक्रस सोसाइटीमा भयो, धेरै साथीहरू भिक्टिम हुनुभयो। म त एउटा नागरिक हुनुको नाताले चाहिँ म औसत मान्छे हो सर, होइन, तर यति दिग्गज साथीहरू जो प्रोफेसनलिजमको खेती गरेर चाहिँ बस्नुभयो होइन, त्यस्तो साथीहरूलाई चाहिँ कत्लेआम गरिदियो क्या। किनभने प्रोफेसनलिजमको मात्रै खेती भयो नि त त्यहाँ।
त्यो त बौद्धल आए लगत्तै कवि श्यामल हरिहर अधिकारीलाई गरियो एउटा उदाहरणको निमित्त।
एक्ज्याक्टली एक्ज्याक्टली
पछिल्लो समयमा तपाईँलाई हरिहर अधिकारीहरूलाई छोडेर चाहिँ ऊ गर्ने चाहिँ दिपेन्द्र ढकालहरूलाई गरियो, त्यहाँबाट तपाईँलाई बसन्त श्रेष्ठहरूलाई गरियो, होइन?
गरियो। एक्ज्याक्टली एक्ज्याक्टली
हुँदै हुँदै तपाईँ पनि आइपुग्नुभयो, यस्ता थुप्रै मान्छे परे।
एक्ज्याक्टली। ल सरले वास्तवमा राम्रो खोज गरेर अनुसन्धान गरेर बस्नु भएको रहेछ, त्यसको लागि धन्यवाद पनि छ। कतिपय कुराहरू चाहिँ नि मेरो आफ्नै कन्स्टेन्टहरू छ, सरले मलाई पटक पटक इङ्गित गर्नुभयो होइन। म अब आफ्नै जिल्लाको मान्छे, दुनियाँ कुरा होइन, केही कुराहरू चाहिँ नि मैले किन भनिराख्नु, फेरि एक दुईपटक भेटमा मैले भनि पनि दिएको थिएँ।
अनि ठिक र बेठिकको लागि लड्ने हो भने त तपाईँलाई मेरो जिल्लाको, मेरो माइलो, मेरो बाउ, तपाईँ यो भन्ने चिजहरू
होइन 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 होइन, म एउटा कुरा चाहिँ के हो भने आजको दिनमा चाहिँ नि तपाईँ न्यायको खोजी गर्न जानुभयो भने न्याय दिन्छन् कि, अहिले चाहिँ नि त्यो परिवर्तन भएको छ कि भन्ने अनुभूत गर्न सक्नुहुन्छ। त्यो पर्सपेक्टिभबाट हेर्नुभयो भने, होइन भने चाहिँ नि यहाँ कसले चाहिँ नि ठिक बेठिकको कुरा चाहिँ नि गरेर न्यायको चाहिँ नि कसीमा बसेर न्याय पाएको चाहिँ नि राम राज्य र मुलुक थियो र चाहिँ नि मैले त्यत्रो चाहिँ नि आदर्श छाँटिरहनु पऱ्यो।
होइन। तपाईँले एउटा
तर आजको दिनमा भन्न सक्छु, किनभने बालेन नेतृत्वको सरकारले चाहिँ अहिले जुन किसिमको नयाँ तदर्थ समिति चाहिँ बनाएर पठायो, यो तदर्थ समितिका चाहिँ पात्रहरूको अनुहार हेर्दाखेरि यो कोही पनि मान्छेहरू चाहिँ नि त्यो सरकारलाई चाहिँ नि हिजो अस्तिका दिनमा भोट हालेका मान्छे पनि होइनन् होइन। तर रेड क्रसको मुभमेन्ट र उहाँहरूको चाहिँ नि व्यक्तिगत क्वालिफिकेसनलाई चाहिँ नि जसरी चाहिँ आत्मसात गर्यो यो सरकारले, मलाई लाग्छ हुनुपर्ने यही हो।
मलाई तपाईँले भने जस्तो के घटनाक्रम हेर्दा चाहिँ यो सरकारले गर्छ भन्ने जस्तो आशा लाग्छ।
यो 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 दिशामा चाहिँ नि गयो।
त्यो रेड क्रसकै मैले रेड क्रसलाई झन्डै 68-69 सालदेखि नजिकबाट निहालेको छु। यहाँभन्दा बढी त मेरो रेड क्रससँगको अनुभव छैन। त्यो हेर्दाखेरि अलिक त्यति गर्छ भन्ने लाग्यो। मैले अब यहीँ भन्नु, रेड क्रस यति ठुलो राजनीतिक मैदान बन्यो कि अदालतमा समेत यसको चाहिँ मजबुत पकड र हस्तक्षेप भयो।
भयो सर, भयो।
2076 सालको जेठ 2 गते जिल्ला प्रशासन कार्यालयले गरेको छानबिनको प्रतिवेदनले तेरो यो यति धेरै विधान पनि संशोधन गर्नुपर्ने, तैँले 2020 सालमा बनाएको विधान एज it is 76 सालसम्म थियो। त्यो विधानले उनीहरूले नचाहेका मान्छे एकजना पनि इन्डोर्स हुन पाउँदैन थिए, प्रवेश गर्न पाउँदैन थिए, होइन?
थिए।
त्योभित्र प्रवेश गर्ने यति ठुलो तपाईँलाई चाहिँ समस्या थियो कि उनीहरूले चाहेका मान्छे बाहेक अरू मान्छे प्रतिनिधि आउन सक्दैन थिए। फेरि पनि मैले त्यही शब्द दोहोऱ्याएँ। त्यसपछि यो विधान संशोधन गर, यो विधान लोकतान्त्रिक चरित्रको छैन। एक दोस्रो कुरो चाहिँ यति ठुलो भोलममा तेरो संस्थाभित्र अनियमितता छ, यो अनियमितताको जाँच पडताल नभइकन तैँले यो तथाकथित तेरो सम्मेलन साधारण सभा गर्न पाउँदैछ भनेर धरानमा तयार भएको साधारण सभालाई जिल्ला प्रशासन कार्यालयले रोकिदियो, होइन?
पाउनुहुन्छ।
र पछि हुँदै जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले त्यो साधारण सभा मात्र रोकिदिएन, तदर्थ समिति पनि भङ्ग गरिदियो, होइन? त्यो भङ्ग गरिदिएको कार्य समिति विरुद्ध सञ्जीव थापा सरहरू सर्वोच्च अदालतमा जानुभयो, होइन? तर बडो अचम्म भयो,
के सर
तपाईँलाई हाँस उठ्छै उठ्दैन?
भन्नु न।
तपाईँले अलिक जिल्लाका मान्छे, जिल्लाको 3जना मान्छे मिलेर सर्वोच्च अदालतमा के भयो?
अब सरले इङ्गित गर्न खोज्नु भएकै कुरा कम्प्लिट गरौँ न।
त्यही त मैले इङ्गित गरेको कुरा। त्यो रिट प्रकाशमान सिंह राउत जो सर्वोच्च प्रधान न्यायाधीश भएर निवृत्त हुनुभयो, उहाँका आफ्नो सञ्जीव थापाले रिट हाल्नुभयो। रिट हाल्न कानुन व्यवसायीको आचार संहिताले दिएला, शम्भु थापा सरले वरिष्ठ अधिवक्ता बारका अध्यक्षले कानुन व्यवसायीको तर्फबाट हुनुभयो र संयोग त्यो रिट चाहिँ प्रकाशमान सिंह राउतको इजलासमा पर्यो। प्रकाशमान सिंह राउत र सञ्जीव थापाका बुबाहरू, सञ्जीव थापाको बुवाले प्रकाशमान सिंह राउतको बुवालाई मामा भन्नुहुन्थ्यो। अझ पञ्चायतकालको जल्दा बल्दा दिनहरूमा उहाँहरू एउटै खालमा बसेर जुवा पनि खेल्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नि त्यो कुरो?
होइन, त्यति पुरानो कुरा त थाहा छैन, तर यति कुरा चाहिँ थाहा छ। जिल्लावासीमा पनि जिल्ला अन्तरकुन्तर होइन, एकै नगर एकै वार्ड, नजिक नजिकै हुनुहुन्थ्यो। अब कानुनका ज्ञाताहरू उहाँहरू, अब कानुनको आचार संहिता अनि त्यो भनौँ न एउटा नैतिक कसीबाट हेर्दाखेरि गर्न मिल्थ्यो कि मिल्दैन भन्ने प्रश्न त आम रूपमा उठेको प्रश्न हो, त्यसलाई नस्वीकार्ने कुरा छैन।
त्यही हो, मैले यहीँ नै भनेको।
नहेर्दाखेरि परिस्थिति अर्को हुन्थ्यो कि भन्ने कुरा हो, तर अब कहिलेकाहीँ न्यायको कसीबाट त्यो ठिक पनि थियो कि भन्ने कुरा पनि होला। यसमा चाहिँ अब यो न्यायिक कुरामा मेरो चाहिँ धेरै जानकार नभएकोले यो कति ठिक कति बेठिकको चाहिँ नि अनुमान मैले लाउन सकिनँ सर।
भनेपछि सत्ताले या अदालतबाट जितेको जागिरले तपाईँलाई पनि गालेछ।
गालोभन्दा पनि वास्तवमा यस्तो हो नि सर, न्याय त्यही त यो कति पोल्नु मिल्छ मिल्दैन।
किन किनभने कोड अफ कन्डक्टको कुरै गर्ने हो भने होइन, मामाको छोरो दाजुको चेम्बरमा मुद्दाको इजलास मतलब त्यहाँ त्यो मुद्दा पर्छ।
हजुर
एउटै टोलको झन्डै 150 मिटर वरपर हुनुभएको थापा काजीहरू, एउटा थापा काजी रिट हाल्नुहुन्छ, अर्को थापा काजी रिट हुनुहुन्छ। श्रीमान एक अन्तरिम आदेश भनिसिन्छ कानुन व्यवसायीहरूले, अनि ढ्याक्क तपाईँलाई चाहिँ आफ्नो भाइका तर्फ लाइकका लागि तपाईँलाई साँच्चै भन्ने हो भने त तपाईँलाई त्यो मुद्दा पनि हेर्न नमिल्ने हो नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हेर्ने हो भने। त्यसरी पनि न्यायालयलाई गिजरियो रेडक्रसलाई। अझ गजब कुरा त उहाँ सर्वोच्चको न्यायाधीश हुनु अघिल्लो दिनसम्म नेपाल रेडक्रस सोसाइटीकै कानुनी सल्लाहकार हुनुहुन्छ र कानुनी सल्लाहकार भए बापत बकाइदा उहाँले आफ्नै हातले अङ्क लेखेर प्रकाशमान सिंह राउत श्रीमानले शुल्क लगेको तमसुक छ होइन। यो यस्तो यस्तो यस्तो।
आम रूपमा भन्दाखेरि चाहिँ नि उहाँहरूले नहेरिदिनु भएको भए त्योभन्दा सुनमा सुगन्ध र राम्रो कुरा केही पनि हुँदैन थियो।
त्यसपछि नक्कली प्रमाणपत्रका कथा पनि भयङ्कर लामा छन् नि होइन। त्यहाँ
रहेछन् हजुर, रहेछन्। अब नक्कली भनेर चाहिँ धेरै पटक पत्र पत्रिका आदि इत्यादिमा पढ्न पाइयो। अब आन्तरिक रूपमा चाहिँ नि अब केही प्रक्रिया प्रोसेसहरू पनि बढेको भन्ने चाहिँ सुन्नमा पाइएको थियो। अब तर कतिजना नक्कली हुन्, कतिजना सक्कली छन्, कतिजना भारतै गएर पढेका हुन्, कतिजना नेपालै बसेर भारत पढेका हुन् भन्ने चाहिँ अहिलेसम्म नियामक निकायले कन्फर्म गरेका छैन।
पदाधिकारीज्यूहरू, तत्कालीन पदाधिकारीज्यूहरूले आफ्नै श्रीमती, सालो, भाइ, भतिजोलाई पनि प्रमाणपत्र कतै कतै बनाउन लगाइयो होला, कतै भारतमा बनाउन लगाइयो होला, कतै नेपालकै इन्स्टिट्युटमा बनाइयो होला। त्यसरी जागिर खानुभयो र छानबिनको हल्ला चलेपछि केही त राजीनामा पनि दिनुभयो होइन र?
केही केही त्यस्तो गन्ध पाइयो।
होइन, केही केही त दम्पतिले नै दम्पस
अब त्यही नै भन्नु पर्ला।
होइन।
हजुर,
फेरि यसले भन्दा इमान्दारीपूर्वक तपाईँलाई चाहिँ जागिर खाताहरूलाई पोल्न त पोल्दैन नि त।
नबोल्नु पर्ने जसले चाहिँ नि आफ्नो निष्ठाले आफ्नो क्षमताले खाएका छन् उनीहरूलाई किन बोल्नु पर्यो र? बोल्नु पर्दैन होला।
अदालतले जे गन्जागोल गरिरहेको थियो त्यो मुद्दा प्रोसिड एउटा चाहिँ उसमा थियो, अन्तरिम आदेश जारी भएपछि त्यसपछि आएका मतलब चाहिँ नेपाल सरकारले फेरि 2077 साल पुस 12 गते नेत्र प्रसाद तिमिल्सिनाको नेतृत्वमा एउटा तदर्थ समिति बनायो होइन, साउन 12 गते।
श्रावण 12
त्यो समितिकामा पनि तपाईँ चाहिँ
म सचिवालयमा थिएँ, त्यहाँको चाहिँ नि सेक्रेटेरिएटको प्रमुखको रूपमा मैले काम गरेँ नेत्र सरसँग लामै समय।
लामो समय चाहिँ यो भयो, कोभिडको कारणले चाहिँ नि उहाँको टाइम एक्सटेन्सन भएर लामो भइदियो। कोभिडको चाहिँ नि यस्तो पिक समय थियो, वास्तवमा उहाँले चाहिँ अफिसै जान सक्ने अवस्थै थिएन क्या, त्यस्तो भयावह अवस्था थियो। समय लामो भए पनि वास्तवमा उहाँको वर्किङ डेज काउन्ट गरिदिने हो भने चाहिँ 2-2.5-3 महिना मात्रै हो पछिल्लो पटकको। र नेत्र सरले चाहिँ बिगिनिङमा चाहिँ नि जे स्पिड पक्रेर चाहिँ नि उहाँ अगाडि बढिराख्नु भएको थियो। पछि चाहिँ नि सरकारहरू चाहिँ नि चेन्ज हुँदै गयो। सरकार चेन्ज हुँदै गएपछि यसलाई बढी पोलिटिकलाइज गरियो। पोलिटिसाइज गरिसकेपछि चाहिँ नि सरकार फेरबदल चाहिँ नि बाक्लो पनि भइदियो। सरकार फेरबदलसहित चाहिँ नि नेपाल रेडक्रस सोसाइटीको कार्य समिति बनाउने श्रृङ्खला चाहिँ नि सुरु भयो। सरकारको चाहिँ नि कोलिसनको चाहिँ नि भागभन्डा अनुसार चाहिँ नि रेडक्रसको भागभन्डा त्यसरी चाहिँ नि लाउने कुरा भयो। त्यसले अन्तर्राष्ट्रिय बदनामी पनि चाहिँ नि क्रिएट गर्यो र रेडक्रसको साखमा झन् गिर्दै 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 सिद्ध्याउँदै गयो। तर
एउटा ऐतिहासिक अवसर थियो नेत्र प्रसाद तिमिल्सिनालाई रेडक्रसलाई रिफर्म गर्ने, पुनर्संरचना गर्ने या एउटा सफल नेतृत्व दिने। त्यो अवसर उहाँले किन चुकाउनु भयो, गुमाउनु भयो भन्ने लाग्छ?
पहिलो चरणमा त डाक्टर साहब एकदम ठिक हुनुहुन्थ्यो होइन, सही ठाउँमै हुनुहुन्थ्यो। उहाँले चाहिँ नि जसरी मुद्दाहरू चाहिँ नि क्यारी गरेर चाहिँ नि लिएर आउनु भएको थियो, ठिक ठाउँमै हुनुहुन्थ्यो। अब पछि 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 गएपछि उहाँले पनि केही विषयहरूलाई चाहिँ नि पोलिटिकल्ली सोच्नु भयो नै भन्ने बुझ्छु। अरू त उहाँको विषयमा म धेरै कमेन्ट गर्दिनँ, म उहाँकै चाहिँ नि सचिवालयमा बसेको मान्छे होइन।
त्यो सचिवालयमै बस्नु भएकोले तपाईँलाई सोध्न सजिलो भयो नि त।
र
मुद्दा लड्न उठाएको पैसा पनि पर पारदर्शी छैन भन्ने सुनिन्छ।
होइन, त्यस्तो त होइन, त्यस्तो होइन। अब मुद्दामा वास्तवमै चाहिँ पैसा खर्च हुने, अनि अब ठुला भेटरान न्यायाधीश लगाएपछि कति पैसा, ए वकिल लगाएपछि कति पैसा दिने भन्ने प्रश्न पनि हुँदो रहेछ। अनि अब एउटा सर्टेन एमाउन्ट दिनु पऱ्यो, त्यसमा बाहिरबाट उठाएको पैसा होइन, कार्य समितिभित्रै उठाएको, उहाँहरूको कार्य समिति भित्रैबाट उठाएको पैसा हो। त्यति त्यस्तो चाहिँ नि बदनियत भयो भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँहरू कर्मचारीका नि अनेक दुःख छन् है, जोगाउनै पर्ने। सम्भवतः यही भएर नेपाल नबन्या होला होइन?
होइन, सिधासिधी ट्रान्सप्यारेन्ट देखिएको चाहिँ गलत भए त गलत भयो भन्न सकिन्थ्यो होइन। कतिपय कुराहरू अनुमानित गरेर चाहिँ नि ब्लेम गर्ने कुरा राम्रो पनि हुँदैन होला।
नेत्र तिमिल्सिनाजी असफल भएपछि त्यसै भन्नु पर्यो होइन, पनि त्यसपछि कतिवटा समिति बने अथवा उहाँलाई असफल बनाउनको निमित्त कतिवटा समिति बनाइयो?
होइन, डाक्टर साहबलाई नै विस्थापित गर्नुको लागि चाहिँ बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ रूपन्देहीको सुदर्शन नेपाल सरलाई चाहिँ अध्यक्ष बनाएर लिएर आउनुभयो, उहाँको नेतृत्वमा 33 सदस्य। अनि फेरि डाक्टर साहब चाहिँ नि अदालत जानुभयो, अदालतले डाक्टर साहबलाई न्याय नै गरेको थियो, अब उहाँकै नाममा अन्तरिम आदेश दियो। तर हो, राज्य आतङ्क भने चाहिँ त्यसपछि मात्रै थाहा पाएको माधव सर मैले। अदालतको आदेशलाई चाहिँ बर्खिलाप गरेर प्रहरी प्रशासन राखेर रेडक्रसमा जुन ताण्डव मचाइयो, अनि त्यसपछि चाहिँ नै हाम्रो पनि मन मरेको हो। राज्य भने चाहिँ यस्तो अमानवीय र निकृष्ट हुनु हुँदैन भन्ने त्यसपछि लागेको हो। हामीले बुझे त यति कुरा हो, अदालतको चाहिँ नि फैसलालाई कार्यान्वयन गर्नुपर्छ, शिरोधार्य सबैले गर्नुपर्छ। त्यो भयो भने राम राज्यभित्रको चाहिँ नि एउटा वस्तुगत कुरा त्यो होला। यदि अदालतलाई मान्न छोडियो भने त कल्पना गर्नु न सर, के हुन्छ, के कसरी यो समाज चल्दो, कसरी चाहिँ नि अगाडि बढ्दो। नेत्र सरलाई चाहिँ नि अदालतले न्याय दियो, उहाँहरूले 3 महिना चाहिँ नि छिर्नै दिनु भएन, 3 महिनाको मात्रै टाइम दिएर सुदर्शन नेपाललाई पठाएको थियो, उहाँको चाहिँ नि टाइम सिद्धियो। त्यसपछि फेरि चाहिँ नि चौथो महिना पाँचौँ महिनामा चाहिँ नि फेरि उहाँहरूले चाहिँ नि फेरि सुदर्शन नेपालकै नेतृत्वमा सरकारको कोलिसन फेरियो, नेतृत्व उहाँकै राखेर केही मान्छे थपेर केही मान्छे झिकेर फेरि अर्को समिति गठन गरेर पठाउनु भयो। रमाइलो छ यो। अनि त्यसपछि पनि नेत्र सर चाहिँ नि मलाई चाहिँ नि पहिलो अन्तरिम आदेश कायम रहँदा रहँदै मलाई काम गर्ने चाहिँ नि वातावरण बनेन। मैले चाहिँ नि यही विधान संशोधन र निर्वाचन गर्न खोजेको, ट्रान्सफर्मेसन गर्न खोजेको होइन, यो कुरा त गर्न दिनु पऱ्यो नि भनेर चाहिँ नि अदालत जाँदाखेरि अदालतले चाहिँ दियो फेरि पनि अन्तरिम आदेश। अन्तरिम आदेश दिइसक्दा पनि फेरि पनि चाहिँ नि प्रहरी प्रशासन यस्तो निर्मम तरिकाले लागेर चाहिँ नि रेडक्रसमा फेरि ताण्डव मचाइयो। अनि त्यसपछि अब उहाँका अन्तर्मनका कुरा त जेसुकै होलान्, तर त्यो बेला चाहिँ हेर्दाखेरि त्यतिको चाहिँ नि एकाडेमिक एउटा पिएचडी गरेको डाक्टरले चाहिँ अब मैले आउनु हुँदैन भनेर चाहिँ नि उहाँ आफै चाहिँ नि अफिस जान छोड्नुभयो। तर त्यसपछि भइदियो के भने अन्तरिम आदेशको कारणले उनीहरूले पनि चाहिँ नि टेकअप गर्न नसक्ने अवस्था बन्यो, डाक्टर साहब पनि जान सक्ने अवस्था बनेन पुलिस प्रशासनको कारणले। अनि लामो समय चाहिँ नि भ्याकुममा रह्यो र एकैखेप 80 सालतिर पुगिसकेपछि जिल्ला प्रशासन कार्यालयले एउटा चिठी चाहिँ पठायो, त्यसलाई चाहिँ नि फलानालाई आदि इत्यादि नभनिकन नेपाल रेडक्रस सोसाइटीलाई चाहिँ नि इलेक्सन गर भनेर। त्यो बिचमा चाहिँ डाक्टर साहबले धेरै मिहिनेत गर्नुभयो, ए बाबा हामीलाई चुनाव गर्न देऊ न भनेर चाहिँ नि उहाँले सिडिओ कहाँ निवेदन हाल्ने, गृह मन्त्रालयमा हाल्ने, अदालतको आदेश कार्यान्वयन गराइदेऊ भन्ने। त्यतिखेर अब यो गृहमन्त्री बालकृष्ण खाँड नै हुनुहुन्थ्यो, उहाँले चाहिँ कोअपरेट गर्नु भएन, अदालतको आदेशलाई चाहिँ नि मान्ने र कार्यान्वयन गराउने दिशामा उहाँ जानु भएन। नगइसकेपछि चाहिँ नि एकैखेप पछि कसरी बनाइयो भने चाहिँ राज्य नियन्त्रित समूहले, राज्यसँगको चाहिँ नि सम्बन्ध स्थापित भएको स्वार्थ समूहले चाहिँ राज्यसँग सेटिङ मिलायो, चिठी लेखे जस्तो गर्ने, चिठी लाने, अनि कर्मचारीको एउटा समूहले चाहिँ निर्वाचन गराइदियो र सर्लक्कै जो 77को चाहिँ नि विघटित कमिटी छ, ब्लेम लागेको कमिटी छ, त्यही कमिटी चाहिँ नि 70% चाहिँ नि हिस्सा लिएर चाहिँ नि केन्द्रीय कार्यालयमा आयो, केही मान्छे मात्रै नयाँ मान्छे आए। त्यसरी रूपान्तरण र पुस्तान्तरणको चाहिँ नि मुद्दामा फेरि चाहिँ नि ठुलो सेटब्याक भयो भनौँ न, ओझेलमा पऱ्यो, अगाडि बढ्न सकेन। नसकिसकेपछि चाहिँ नि पछि डाक्टर साहब त अनि राजदूतमा सिफारिस हुनुभयो, के भयो फेरि त्यही काङ्ग्रेससँग चाहिँ नि एमालेको सरकार चाहिँ नि बन्यो। अब काङ्ग्रेस र एमालेको सरकार बन्यो भन्ने बित्तिकै चाहिँ नि अपराध पनि बिर्सिनुपर्छ भन्ने मनोवृत्तिबाट चाहिँ नि उहाँहरू पनि लाग्नुभयो। त्यो चाहिँ सत्य कुरा हो फेरि। तर त्यो अपराध त उहाँलाई गरेको अपराधले मलाई त पीडा हुन्छ, अब उहाँले नै बिर्सिदिइसकेपछि त अरूको त के लाग्छ र होइन। उहाँले बिर्सिदिनु भयो, उहाँप्रति मेरो अरू अन्य कुरा चाहिँ केही होइन, बढी भएछ भने पनि यही सार्वजनिक माध्यमबाट क्षमा चाहौँ डाक्टर साहब, भएको त्यति नै हो। त्यसपछि उहाँ राजदूत हुनुभयो, मलेसियातिर लाग्नुभयो। त्यति नभए
तर राजदूत हुँदा संसदीय समितिमा चाहिँ मैले त्यहाँबाट राजीनामा दिइसकेँ भनेर पेस गर्नुभयो राजीनामा, होइन? तर फेरि राजदूत भएको अनुमोदन संसदीय समितिबाट अनुमोदन भइसके पछाडि चाहिँ म रेडक्रसको कार्य समितिकै संयोजक हुँ भनेर मुद्दा फिर्ता लिन जानुभयो।
अदालत
यो
जानुभयो। यो चाहिँ यस्तो हो कि हाम्रो जस्तो चाहिँ नि यो प्रशासनिक व्यथिति, न्यायिक व्यथिति होइन, पोलिटिकल अराजकता भएको ठाउँमा डाक्टर साहबले त्यसो गर्नुभयो भन्दा पनि आम पात्रको रूपमा आफूलाई पनि चाहिँ नि समावेश गरिदिनु भयो।
मैले उहाँसँग म असाध्यै श्रद्धा गर्छु उहाँलाई, इभन म उहाँलाई मात्रै किन सञ्जीव थापालाई पनि गर्छु। मैले हेर्न खोजेको चाहिँ के मात्र भने गुण र दोषका आधारमा कसले सही काम गर्यो, कसले गलत काम गर्यो भनेर। व्यक्तिगत रूपमा त नेत्र तिमिल्सिनाजीसँग मेरो पनि के छ, सञ्जीव थापाजीसँग के छ। सञ्जीव थापाले त मलाई चाहिँ अझ राम्रै कुरा, राम्रै आकर्षक प्रस्तावै राख्नुभयो, होइन? तपाईँलाई चाहिँ उहीँसँग मिल्दा मलाई फाइदा हुन्थ्यो होला। म आफ्नै कुरा मैले यो किन भने हामी थिति र व्यथित छुट्याउने ठाउँमा कहाँ छौँ भन्ने ठाउँबाट हेर्दाखेरि मैले नेत्रजीको, मैले सञ्जीवजीको यसरी नाम लिनु परेको हो।
मैले सरले त्यसो भन्नुभयो होइन, हो त्यही हो नि, आफू फ्रड छु, आफू खराब छु भन्ने कुराको पुष्ट्याइ हो क्या। मैले तपाईँलाई चाहिँ नि केही दिने प्रस्ताव किन गर्नु पर्यो र भने कि। अनि यस्तै किसिमको माधव सरले जे कुरा भन्नुभयो, एकखेप अखण्ड भण्डारी सरले चाहिँ नि अन्नपूर्णमा लेख्नु भएको थियो यस्तै किसिमको कुरा, मलाई चाहिँ नि प्रलोभनमा पारेर लेखियो भन्ने चाहिँ नि यस्तो षड्यन्त्र चाहिँ नि नेपाल रेडक्रसको सन्दर्भमा यो बडा सुन्दै दुःख लाग्दो कुरा हो क्या। ट्रुथ is truth के, सत्य सधैँ सत्य हुन्छ नि। सत्य कुरा गर्नको लागि चाहिँ नि कसैलाई फकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। सत्य त बुझ्दो रहेछ नि त, बुझ्ने मान्छेहरू भयो भने। र अहिलेको कार्य समितिको फर्मेसन जे छ, डाक्टर विशाल कुमार भण्डारी उहाँको नेतृत्वमा गएको छ। अहिले वास्तवमा अहिले बालेन सरकारले त बुझेको रहेछ नि त, जसले चाहिँ नि यो कमिटी फर्मेसन गर्नको लागि चाहिँ नि भूगोल पनि मिलायो, क्लस्टर पनि मिलायो होइन, त्यसपछि चाहिँ नि यसको अभियन्ताहरू पनि मिलायो, एकाडेमिक ब्याकग्राउन्ड पनि मिलायो, यति चुस्त छ। अब उहाँहरूले के गर्नुहुन्छ अहिले आउने सरहरूले त्यो चाहिँ हेर्न बाँकी छ।
अलिकति रेड क्रसको चाहिँ यता प्रशासनतिर जाउँ न। हामीले चाहिँ यता कार्यकारी बडीको कुरा गऱ्यौँ, यता कार्यकारी प्रशासनको कुरा। कार्यकारी प्रशासनमा एउटै व्यक्ति उमेश ढकाल कार्यकारी निर्देशक भएर कति वर्ष बस्नुभयो?
उहाँ म जागिरमा हुन्जेली चाहिँ नि 17 वर्ष पुगेको थियो क्यार, उहाँको 18 वर्ष टेक्न लागेको थियो क्यार। यसमा पनि कुरा के हो भने नेत्र सरले चाहिँ यो ट्रान्सफर्मेसन गर्नु पर्दाखेरि चाहिँ यो विषय पनि चाहिँ हटाउनुपर्छ। उहाँको 3-4वटा कुरा थियो, म यसलाई टुङ्ग्याउँछु सर, अलिकति कुरा पनि चाहिँ नि बहकिँदै गयो। विधानको कुरामा चाहिँ नि यो 2 10 इयर लाऊ, उहाँ एनजिओ ब्याकग्राउन्डबाट आउनुभएको, एनजिओ फेडरेसनको चाहिँ नि अध्यक्ष हुनुभएको। उहाँले के भन्नुभयो भने एउटै मान्छे जीवन्त चाहिँ नि यस्तो सामाजिक संस्थामा चाहिँ नि बस्ने हो भने त्यसले चाहिँ नि सेन्डिकेट गर्छ, सेन्डिकेट गर्नको निमित्त चाहिँ नि उनीहरूको चाहिँ नि प्रस्तावलाई स्वीकार्नुपर्छ होइन। त्यसले प्रस्ताव स्वीकार्नु भनेको जिल्लामा गरेको व्यथिति अनियमिततालाई नहेर्नु, जसले गर्दा भ्रष्टाचारको चाहिँ बढावा गराउँछ। त्यसले गर्दाखेरि चाहिँ नि नातावाद कृपावादको चाहिँ नि विकास गर्छ। किनभने आगामी चुनावको लागि हेर्नको लागि चाहिँ त्यही अघि मैले तथ्याङ्क दिएको थिएँ, सभापति मन्त्रीका छोराछोरीलाई चाहिँ जागिर लाउनु पर्ने भयो। यसले गर्दाखेरि संस्थागत सुशासन चाहिँ नि काम गर्न सक्दैन। त्यो भएकाले चाहिँ 2 10 इयरभन्दा लिडरसिपले चाहिँ नि बस्नु हुँदैन, यो विधानमै लेखेर जानुपर्छ भन्ने उहाँको एउटा कुरा थियो। बाँकी चाहिँ नि अब महिलाको 33% महिलाको सहभागिता गर्ने, युवाको सहभागिता गर्ने, अनि राज्यको चाहिँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अनुसार चाहिँ एलाइनमेन्ट गर्ने र रेड क्रसलाई चाहिँ नि रूपान्तरण गर्ने भन्ने चाहिँ नि उहाँको चाहिँ नि एकदमै एकदमै चाहिँ नि यसमा एकदम दत्तचित्त हुनुहुन्थ्यो। र एउटा विधान अधिवेशन चाहिँ नि एटेम्प पनि गर्नुभयो। एउटा एटेम्प गर्दाखेरि चाहिँ नि सबैभन्दा रिजिड हुनुभएको देशभरिको चाहिँ नि जिल्लाको चाहिँ नि सभापतिहरू जो दसौँ बिसौँ वर्षदेखि सभापति हुनुहुन्छ, 44 वर्षसम्म, कम्तीमा त 20 वर्षभन्दा भयो।
44 वर्षसम्म हुनुहुन्थ्यो।
र उहाँहरूलाई चाहिँ नि यो 2 10 इयर चाहिँ चित्त बुझेको थिएन, 2 10 इयर लाउनु पाइँदैन भन्ने हुनुहुन्थ्यो। यही कुराले गर्दाखेरि सबै कुरामा एग्री, यही कुराले गर्दाखेरि चाहिँ नि विधान अधिवेशन भाँडियो। त्यसमा पनि राज्यको चाहिँ नि गुड फेथमा चाहिँ नि सहयोग भएन होइन, र विधान अधिवेशन हुन सकेन। त्यही विधान अधिवेशन हुन नसक्दै पछि चाहिँ नेत्र सरको चाहिँ भनौँ न उहाँले गरेको प्रयासहरू चाहिँ त्यहीँबाट चाहिँ बिग्रिँदै र बिथोलिँदै गएको हो।
त त्यो
र अर्को कुरा चाहिँ कर्मचारीको कुरा छ। उहाँले अर्को गर्न खोजेको कुरा चाहिँ के हो भने उहाँले चाहिँ नि सबै त्यो अर्गनाइजेसनको स्ट्रक्चरभित्र कर्मचारीहरूको चाहिँ नि र को कर्मचारी कसरी आयो भन्ने कुरा सबै पहिल्याइसकेपछि यस्तो अर्गनाइजेसनमा यो चाहिँ कस्तो अर्गनाइजेसन हो भने सर, यो रिपुटेड अर्गनाइजेसन हो, यसको ब्रान्ड भ्यालु ठुलो छ, यसमा चाहिँ नि प्रोजेक्टहरू ल्याउन काम गर्नलाई चाहिँ नि यसको ब्रान्ड भ्यालु ठुलो छ, यसमा चाहिँ नि प्रोजेक्टहरू ल्याउन काम गर्नलाई चाहिँ नि त्यो लिडरसिपहरूले चाहिँ के गर्नु पर्यो भने कर्मचारीको लिडरसिपहरू चाहिँ प्रपोजल लेख्ने, रिपोर्ट गर्ने, डोनर डिल गर्न सक्ने अलिकति स्किलफुल र क्वालिफाइड मान्छे चाहिन्छ। म एनजिओमा काम गरेको यो चाहिँ जो साथी जसरी आउनु भएको छ उहाँहरूलाई चाहिँ यो जसरी लामो समय बस्नु, एकै इन्स्टिट्युसनमा एकै ठाउँमा लामो बसेपछि मान्छेले आफूलाई चाहिँ परिवर्तन गर्न पनि सक्दैन। फेरि उच्च तहको कर्मचारी भन्ने निजामती कर्मचारीको चाहिँ नि बराबरको चाहिँ नि दर्जाहरू चाहिँ नि मिलाउने होइन, अनि त्यो तरिकाको सेवा सुविधा लिने। र रेडक्रसमा चाहिँ के हो भने सर, परियोजनाकोहरूमा दरबन्दी निजामती कर्मचारीको चाहिँ नि सुब्बा पाँचौँ तह, छैटौँ तह, सातौँ तह, उपसचिव, सचिव, मुख्य सचिव, सोसर कार्यकारी निर्देशकलाई मुख्य सचिव, स्यालेरीको मापन चाहिँ के हो भने परियोजना हुँदा चाहिँ नि 35% चाहिँ नि एक्स्ट्रा भत्ता दिने र जेनरलमा हुँदा 15% दिने भनेर चाहिँ नि त्यो हो। त्यो भएकाले चाहिँ नि नेपाल सरकारका जुन पद समानको कर्मचारी हुनुहुन्छ उहाँहरूभन्दा बढी तलब हुने यसको थियो भने उहाँले के भन्नु भने तलब चाहिँ तिमीहरू यसरी मिलाएर खान्छौ, सबै कुरा चाहिँ नि यो गरिएको छ। सरकारले पनि त चाहिँ नि मुख्य सचिव चाहिँ नि 3 वर्ष बनाएको छ, सचिव 4 वर्ष बनाएको छ, यो अनुसार चाहिँ जानुपर्छ। त्यो भयो भने पो न्यू मान्छेहरू आउँछ, नयाँ मान्छेले चाहिँ नि नयाँ कुरा चाहिँ गर्न सक्छ, संस्थागत सुशासन चाहिँ नि हुन्छ भन्ने हिसाबले चाहिँ नि उहाँले चाहिँ नि त्यो चेन्ज गर्नुभयो। नियमावलीमा त्यो कुरा ल्याउनु भयो। हुन त अन्ततोगत्वा अदालतले चाहिँ नि त्यसलाई चाहिँ नि स्वीकार्यो, अदालतले चाहिँ नि त्यसमा मुद्दै परेको थियो, त्यो विषय बोल्यो। तर यो विषयलाई लिएर चाहिँ नि तत्कालीन कार्यकारी निर्देशक उमेश ढकालजीको नेतृत्वमा चाहिँ रेडक्रसमा चाहिँ नि कालो दिन सुरु भयो। नभए मानवीय संस्थामा चाहिँ नि कहिले पनि कालो ब्यानर पट्टी बाँध्ने, आन्दोलन गर्ने भन्ने हुँदैन। अब यो संस्थामा आन्दोलन चाहिँ कसरी हुन्छ भने बिचरा यो 2 महिने, 3 महिने, 6 महिने, 9 महिने चाहिँ नि करारमा चाहिँ नि उयो अघि सरले घाँटीमा तरबार झुन्याएको छ भन्नुभयो नि, झुन्याएर राखिदिएको छ। अब भोलि भोलिन्टियर आउने हो कि आउने होइनन्, अब यसैको चाहिँ नि सेवा र चाकरी नगरिकन चाहिँ भोलिको जागिर थपिन्छ थपिँदैन भन्ने कारणले गर्दाखेरि सबै साथीहरूले चाहिँ नि उनी पछाडि लागिदिएर एउटा आन्दोलन भयो। किनभने ऊ त चाहिँ नि आजीवन चाहिँ नि कार्यकारी निर्देशक खाने, निर्देशकहरू पनि आजीवनको चाहिँ नि लाइनमा लागेका हुन्। त्यो भएकाले चाहिँ नि एउटा समूह मिल्यो। त्यति मिलेर पनि बिग्रेको त केही पनि थिएन, बिग्रेको केही पनि थिएन। तर अब यो विषयलाई चाहिँ नि पार्टी पोलिटिक्स गर्ने र जो रेडक्रसको चाहिँ नि फ्रेमभन्दा बाहिर थिए तिनीहरूले चाहिँ नि यो आन्दोलनलाई उक्साउने र राज्यलाई चाहिँ नि प्रयोग गर्ने चाहिँ नि जुन प्रयत्न गर्यो, त्यसले गर्दाखेरि आन्दोलन चाहिँ उहाँहरूले लामो समय गर्नुभयो, निकै लामो समय गर्नुभयो, यस्तो गर्नुभयो।
तर अब अदालतको आदेश यो सबै प्रक्रिया हेर्दा त निकै ठुलो अमाउन्ट पैसा उमेशजीले संस्थालाई फिर्ता गर्नुपर्छ होइन?
सर, यसलाई यसो भनौँ, यो संस्थामा वास्तवमा यो संस्थागत हितभन्दा पनि चाहिँ नि अहित बढी भए पछिल्लो समय र नियम र कानुनलाई भाइलेन्स गरेर गरिने सबै प्रक्रियाहरू चाहिँ नि बेरुजु हुने, त्यो त पाइएन नि त। नभए किन नियम बनाउनु पर्यो, किन कानुन बनाउनु पर्यो, किन विधान बनाउनु पर्यो, कुनै पनि कुराहरू चाहिँ नि छैन। यो कुराहरू समाज कल्याण परिषदको रिपोर्टमा चाहिँ नि प्रष्ट उल्लेख गरेको छ। अब यो व्यथितिको लाइनबाट चाहिँ नि यो छानबिन भयो भने पक्कै पनि चाहिँ नि धेरै कुराहरू चाहिँ नि बाहिर आउने नै छ। अब छानबिन भएन भने चाहिँ नि अब यो चाहिँ नि यो देशमा यस्तै यस्तै पचेर
छानबिन हुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
अहिलेको सरकारको एक्सनहरू हेर्दाखेरि चाहिँ नि यी प्रतिवेदनहरू चाहिँ कार्यान्वयन हुन्छन् होला जस्तो लाग्छ मलाई, होइन? किनभने उहाँहरू मन्त्रीहरूका, प्रधानमन्त्रीहरूका कुराहरू सुन्दाखेरि त उहाँहरूको चाहिँ नि एक सूत्रीय कुरा के हो भने भनाइका साथ लाग्ने चाहिँ जुन उहाँहरूको प्रतिबद्धताहरू सुनिन्छ, प्रणहरू सुनिन्छ, त्यसले गर्दाखेरि यो एकखेप चाहिँ नि छानबिनको दायरामा आउँछ होला जस्तो लाग्छ मलाई।
ल, तपाईँको जुन पहलमा, तपाईँ लगायतको पहलमा यो सुधारका अभियान सुरु भयो र अहिले तपाईँहरू एउटा सफलताको निकट पुग्नु भएको छ। तपाईँहरूको यो अभियानले सार्थकता पाओस्। कार्यक्रममा आइदिनु भएको र जे जति कुरा बोलिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।